Hello guys, this is me Naji.
You are watching Keep watching.
Ramailo TV.
काम छैन काज छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हँसाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ।
शेरेले हँसाउँछ।
के गर्नु भयो? के भयो?
मैले जुन त्यो न्युज बनाएको थिएँ नि, त्यसले एकदम देशभरि विशाल रूप नै लिइसक्यो। अब एकदम अप्ठ्यारो पर्ला जस्तो छ। तपाईँहरू 11जना घर गइहाल्नुहोस्।
घर के भन्छ यो? किन घर जाने? यो घर होइन?
घरै यो छ त कसरी जाने?
होइन, तपाईँहरू आफ्नो घर जानुहोस्, नत्र तपाईँहरूको ज्यानलाई खतरा हुनेछ। यो केटीको पाइन्ट च्याते जस्तो तपाईँहरू सबलाई नेताहरूले च्यातिवाला छन्।
चुई चुई पारेर के भन्छ यो फेरि सेरे?
त्यो पाइन्टै च्यात्दा च्यात्यो भने त हामी त के बाँकी हुन्छ?
बल्ल बल्ल बुढो आएको घर जानु पो भन्छ भाइ यो सेरे त।
होइन आमा, तपाईँले बुझ्नु भएको छैन कि यो देशभरि यो न्युजले एकदमै व्यापक रूप लियो क्या। सेरे हल्दार तालु दाइ, तपाईँहरू पनि जानुहोस्। यो सेरे जिन्दगीमा भाग्न जान होइन, बरु लडिन्छ मरिन्छ जे पर्ला देखा जाएगा, तर म चाहिँ भाग्दिनँ। टुङ टुङ ढिस ट्यान ट्याराङ कुरा खतरा मान्छे डेन्जर। तपाईँहरू जानुहोस्, यहाँ म सबै म्यानेज म गर्छु, तपाईँहरू घर गइहाल्नुहोस्।
जाने हो त बुढी, के गर्ने ल भन्छ?
खै के
म चाहिँ के गरौँ तै भन्न त, जाउँ कि बसौँ?
होइन, यसले भनेको
होइन तपाईँको त्यसमा के पनि आएको छैन होइन। उहाँहरू 11जनाको जो मैले फोटो हालेको थिएँ, भिडियो हालेको थिएँ, त्यसले गर्दाखेरि सबैतिर उहाँहरू दुश्मन भइसक्नुभयो।
अब यस्तो बुढी, अब अहिले म गएँ भने पछि आउन सक्छु, अहिले गइनँ भने त म कहिले पनि आउन सक्दिनँ, यहाँ मारिदिन सक्छ ऊ, यसको पानी च्याते जस्तो च्यातिदिन्छ भन्दैछ।
हो त नि,
त्यसले गर्दा बुढी म जान्छु, त टेन्सन नलि, म जसरी पनि तँलाई भेट्न चाँडैभन्दा चाँडै आउँछु, हो किन भले भन्छ?
हो नि। ल हस् त, नमस्कार। चुई चुई पारेर जाउँ।
ए सेरे जाउँ जाउँ
होला टालु अपराधीको टाउको फलाउँछ आलु, डलमा तरकारी, मान्छे सरकारी। यो टालु भाग्ने, म भाग्दै भाग्दैन, बरु अपराधीहरूलाई समातेर घिसारेर हिँडिदिनु ल्याउँछु म, भाग्दै भाग्दैन म।
देखिस्, नेपालको पुलिस त भाग्दैन रे, अब यो सेरे भाग्छ होला त। त उठ न, जितिन त उठ। तपाईँहरू जानुहोस्, तपाईँहरू जानु। के नि जाने त?
के जाने गइथ्यो कि के हो त?
अब कराउँछ ल जाउँ त।
जाउँ ल, जाउँ है जाउँ।
जान जान
जाउँ बुढी, बुढी काली बुढी, काली बुढी, काली बुढी, म गएँ काली बुढी।
मेरो बुढा, मेरो बुढा, मेरो बुढा, ल ल ल ल, राम्रोसित जानु।
ल ल ल।
होइन आमा, बाध्यता परेर
बस।
एकदमै नेताहरूले उनीहरूको 11 जनाको ज्यान लिन्छु भनिरहेको छ, त्यो कारणले मैले पठाइदिएँ हो।
अनि तँलाई नि नाम कमाउन के के गर्नुपर्छ, के के गर्नुपर्छ, अनि कहाँबाट हुन्छ त? बल्ल बल्ल बाउ आइथियो, अब त माया गर्ला नि सँगै बसौँला भनेको, त्यही पनि पाएन।
होइन, देश अनुसारको भेष गर्नुपर्छ भन्ने सुनेको थिएँ, त्यो अनुसारले गर्न खोजेँ, तर मैले मेरो कारणले गर्दाखेरि उहाँहरू 11 जनाको ज्यानलाई म जोखिममा लिन चाहन्न। ठिक छ,
ल ठिकै छ, अब गए आउला नि।
यस्तै हो आमा, तिन तारा तित्रिक्क।
नेताज्यू, अब हामी एक भयौँ। तपाईँलाई के के चाहिन्छ, के के समस्या पर्छ, के के जरुरत पर्छ, त्यो सब काम यो सम्पादकले पुरा गर्छ।
सम्पादकज्यू,
सम्पादकज्यू,
आज 25 गते होइन?
आज 25 गते होइन?
अब तपाईँको पनि एउटै दुश्मन, मेरो पनि एउटै दुश्मन।
अब तपाईँको पनि एउटै दुश्मन, मेरो पनि एउटै दुश्मन।
आज तिनीहरूको आत्महत्या गर्ने दिन, आज 25 गते।
आज तिनीहरूको आत्महत्या गर्ने दिन, आज 25 गते।
आज तिनीहरूको आत्महत्या होइन, आज तिनीहरूको हत्या हुन्छ।
आज तिनीहरूको आत्महत्या होइन, तिनीहरूको हत्या हुन्छ।
हुन्छ, तिनीहरूलाई उठाउँ, आत्महत्या होइन, तिनीहरूको हत्या गरौँ, त्यसमा म पनि सपोर्ट गर्छु।
त्यसो भए जाउँ, हाम्रो मामा छ नि उग्रचण्ड,
त्यसो भए जाउँ, हाम्रो मामा छ नि त्यो उग्रचण्ड,
तिनलाई पनि लिएर जाउँ।
तिनलाई पनि लिएर जाउँ।
जाउँ त्यसो भए, फलो मी।
जाउँ, Follow me.
ल मेरो आमा त के भयो, टोला टोलै छ त। आमा, ए आमा, आमा, आमा,
कस्तो रहेछ भाइ अपराधी, आमालाई नाका ठोसो घुसार दिन्छ। कमसेकम बाउ पनि लखेटो, आमालाई अलिकति माया गर्नुपर्छ भन्ने नि छैन।
त्यही माया गरेर त सोधायो नि त, किन टोलाएर बसिरहनु भयो त?
बाउ आइथे बल्ल बल्ल यत्रो वर्षमा मजाले दुःख सुखका कुरा गरौँला भन्ठाने अनेक बहाना बनाएर पठाइहालिस्, तेरो बाउलाई सम्झेर टोलाएर बस्या नि।
ओहो, त्यति धेरै माया है।
माया हुँदैन त, एउटा गाउँको फुच्चे थियो त्यसैलाई नाति बनाऊ भने पनि मरे मान्दैन, बरु यी नानी सँगै लिएर हिँड्छ। बिहा गर्न एउटा नाति जन्माइदे अनि दुईजना जहाँ गए पनि जाऊ, तेरो बाउले छोडेर नि केही भएको छैन, तिमीहरूले छोडेर नि केही हुँदैन, बरु नाति भयो भने त्यसैलाई साथी बनाउँछु, खेल्छु बस्छु म।
ल ठिक छ, तपाईँलाई नाति नातिना चाहियो भने त म साँच्चै बिहा गरौँ त आमा?
अनि गर्ने नि बिहे पनि ख्याल ख्याल हुन्छ त, फेरि कस्तो बच्चा जस्तो कुराहरू छ भाइ।
ल ल तपाईँ ढुकाउनुहोस्। ए नि अर्को महिना हाम्रो आमालाई नाति नातिना दिने है।
एक महिनामा नाति दिनलाई के कुखुराले फुल पार्ने हो र?
किन कसरी पार्ने त?
एक महिनामा नि कहीँ बच्चा हुन्छ त?
कति महिना हुन्छ?
भन्न खोज्या चाहिँ अर्को महिना बिहे गरौँ ल भन्या नि, नानी पनि सहरैबाट आएको जस्तै कुराहरू छिन् भाइ।
ल ल म बिहा गर्छु आमा, तपाईँ ढुकाउनुहोस्। अब बालाई अब त्यस्तै गरेर पठाइहाल्यो। तपाईँलाई साथी अब एक महिना नभए कति दुई महिनामा?
10 महिना हो कि?
ए 10 महिना। ल 10 महिनामा तपाईँले नाति अथवा नातिनी पाउनुभयो होला।
चाहिँ मलाई
आमा,
ए उठा, ए उठा,
ए उठा, उठा,
ए उठा,
ए उठा।
मैले निश्चित रूपमा अब एकचोटि उठा भने नि उठाउने नै हो, चारचोटि उठा भने नि उठाउने नै हो। के हेरेर उठाओ।
छोरालाई मेरो बुढाले छोडेर गयो,
ए आमा, आमा,
छोरालाई नि उठाएर लग्यो, बुढोलाई पनि घर पठाइदियो।
आइया।
नाचेर बसिरहेको छ।
ए अहिले जाने र घर।
त्यही त, कथाले मागेपछि पछि बोलाउनुहुन्छ अनि के अगाडि नै लिएर जान खोज्नुहुन्छ, के हो यो तपाईँ पार?
यहाँ रमाइलो भइरहेको छ सेरे दाइ, हामी कहाँ चाँडो घर जाने?
ए तेरो यो ससुराली घर हो, यहाँ बसिरहनुलाई।
सेरे दाइ हाम्रो त यो घुम्न रहरै पुगेको छैन त, बन्चरो अहिले जाने। ए ससुराली घर
हेलो, नेताज्यू, के अरे? ए मेरो दाइ सेरेलाई तिमीहरूले किडन्याप गर्यौ? ठिक छ, हामी आउँदैछौँ। ओइ त्यो सेरे र त्यो उसको गर्लफ्रेन्ड थियो नि, के त्यसको नाम?
के के एनी के
उसलाई किडन्याप गरेछ। हामी 11 जना गएन भने उसलाई मारिदिन्छ भनिरहेछ।
अनि हामीलाई चाहिँ
फेरि बारू कहाँ हो?
कता बस पार्कतिर जानुभयो होला नि अब होला
टिकट काट्न?
सक्छ सम्भावना।
दौडे
त्यो 11 जना पीडितहरूलाई नि तैँले मेरो पार्टीमा ल्याइदियोस् भने तँलाई आज म के गर्छु तँलाई थाहा छ।
त्यो 11 जना पीडितहरूलाई नि मेरो पार्टीमा ल्याइदियोस् भने तँलाई म के गर्छु थाहा छ।
म ल्याउँदिनँ।
ल्याउनुहोस्,
ल्याउँदिनँ,
ल्याउनुहोस्,
ल्याउनुहोस्,
ल्याउँदिनँ, ल्याउँदिनँ।
ल्याउनुहोस्,
भने निश्चित रूपमा भान्जा बाबु यसलाई दुई चारचोटि मालिस गरेपछि औषधि गरिदिएपछि यसले ल्याउँछ नै अवश्य।
मामाश्री एक मिनट,
मामाश्री एक मिनट।
ए तैँले मलाई हान्ने?
ए तैँले मलाई हान्ने?
अहिले तैँले हानिस्, अब एकछिनपछि म तँलाई हान्छु। तेरो
अहिले तँलाई मलाई हानिस्, एकछिनपछि म तँलाई हान्छु तेरो।
त्यसलाई छोड्दे।
ए त्यसलाई छोड्दा के, तँलाई छोडिदिन्छु, के गर्छ सर?
ए त्यसलाई छोड्दा के,
मलाई फेरि पिटेर नि हो नि, म झन् ल्याउँदिनँ।
ए सम्पादक, ए सम्पादक,
ए सम्पादक, ए सम्पादक, यसलाई छोड्दे।
यसलाई छोड्दे,
छोडे ल्याउँछु म, छोडे पनि ल्याउँदिनँ। तपाईँहरू चारजना नाच्यो भने मात्रै ल्याउँछु। ल
झम्के फुली नाकैमा
अलि नाच्यो भएन, नाच्यो भएन, अलि राम्रै नाच्नु पर्यो।
लागि झम्के फुली।
ए मुनि भाग्यो।
अब हेर ए सेरे, अब तेरो गर्लफ्रेन्डलाई म के गर्छु तँलाई के थाहा छ?
अब तेरो गर्लफ्रेन्डलाई म के गर्छु तँलाई के थाहा छ?
शेरेले हसाउँछ। काम छैन का छैन
निन्द्राका कालहरूको आयो काल। अब
बन्चरो लखन मार्दिन्छु। कथाले मलाई पनि ल्याइ पुर्यायो।
ए हाँसोको पोको, अब मैले तिमीहरूलाई ठोको चम्चा घुमाएर।
कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास।
भने निश्चित रूपमा यी तीनजना नेता कामै रहेनछन्। हुलमुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्थे, म यहाँ बसेर केही फाइदा छैन, म चाहिँ लागेँ।
सबैजना मिलेर डङ्का डङ कुट्नुपर्छ त। यिनीहरूलाई कुट्न त म एक्लै काफी छु, नाति पनि छ।
म नि निश्चित रूपमा यी बेमान नेताहरूको पछि लागेपछि मलाई चाहिँ नराम्रो हुन्छ, हाम्रो पार्टीलाई स्वयं पनि नराम्रो हुन्छ। यिनीहरूको पछाडि चाहिँ म कहिले पनि लाग्दिनँ र नयाँ तरिकाले म अगाडि बढ्छु।
के हो नेता मामाजी कुटा खाएर भाग्नुभयो?
म नि निश्चित रूपमा भान्जा बाबु, यी फटा नेताहरूको पछि लाग्दा मलाई नराम्रो चित्त दुखेर आयो, एकदम पिटाइ पनि खाएँ, अब अहिले चाहिँ म एकदम सुध्रिसकेको छु।
पिटाइ पनि खायो नि त।
अब नयाँ तरिकाले नयाँ ढङ्गका साथ अघि बढ्छु।
ए होइन भने त होइन, म छाता छाताले फेरि हान्छु नि फेरि।
हुन्छ भान्जा बाबु, अब त्यस्तो चाहिँ होइन, अब राम्रो तरिकाले अगाडि बढ्छु म।
अब देश विकास गरिदिन्छ होइन त?
एकदम अब देश विकासतिर लाग्छु।
हो, त्यो फटा मान्छेहरूको सङ्गत गर्नु हुँदैन, देशलाई जसरी बनाउनु पर्छ। हामी सर्वसाधारण जनताले त यस्तो सोध्छौँ, तपाईँ यस्तो नेताले सोध्नु पर्दैन।
ठिक छ भान्जा बाबु, तिम्रो कुरा मैले राम्रोसँग बुझेँ। अब नयाँ तरिकाले तिमीले भनेकै जस्तै हुन्छ अब।
टुङ टुङ ढिस ढ्यान ट्याराङ कुरा खतरा मान्छे डन्छ। नेता मामाजी, अब देश चाहिँ बनाउनु पर्छ है हाम्रो देश नेपाल।
निश्चित रूपमा भान्जा बाबु।
हजुर।
म चाहिँ अब देश झिङ्गापुरबाट सिङ्गापुर नै बनाउँछु। अब म नयाँ तरिकाले नयाँ फर्मुलाका साथ उपस्थित हुन्छु।
फर्मुला सर्मुला मलाई थाहा छैन। हेर्नुहोस् नेताजी, हामी नेपाली जनताले सुख पाउनु पर्यो, शान्ति पाउनु पर्यो, सबैले आनन्दले काम गरेर खान पाउनु पर्यो। कोही मान्छे विदेश नजाओस्, आफ्नै देशमा रोजगार होस्, त्यति चाहिँ मिलाउनुहोस्।
एकदम भान्जा बाबु, तिमीले भने जस्तै हुन्छन्, सुख पनि पाउँछन्, सबैले रोजगारी पनि पाउँछन्। त्यहाँ माथि म सबैलाई, सबै जनतालाई घर घरमा फ्री वाइफाई पनि पठाइदिन्छु।
धन्यवाद। अब देश बनाउनु तपाईँले त्यो यत्रो भनिहाल्नु भयो होइन, मलाई एकदम खुसी लाग्यो।
एकदम पक्का पनि देश बन्छ।
अँगालो मारौँ। खैरे गैरे नथु खैरे।
हजुर दाइ।
अब लास्ट फाइट पनि सिद्धिहाल्यो है। अब यहाँ गोर्खाको काम सिद्धियो होला
खोइ,
तर एउटा त्यो जुन हाम्रो गोर्खाली सेरे छ नि, हाम्रो सेरे दाई, त्यो सेरे दाईले त्यो हामी 11जना भनेर जुन न्युज बनाइहाल्यो होइन, त्यो 11जना अब जनतालाई सधैँ झुकाएर भएन। हामी त्यो 11जना आत्महत्या गर्ने मान्छे होइनौँ भनेर भनिदिनु त पऱ्यो नि। भूकम्प पीडितजी एकछिन सर्नु, हामी पाँचजनाको एउटा भिडियो खिच्दिउँ न है।
हजुर, हजुर हस्।
ल उतै गएर खिच्नु त राम्रोसँग। हामी अहिले जुन नेपालभर आइरहेछ नि त्यो टिभीमा, पत्रिकाहरूमा, युट्युबहरूमा पीडित 11 भनेर, त्योमध्येको हामी 5जना हौँ।
5जना हौँ।
हामीले आत्महत्या गर्छौँ भनेर न्युज आइरहेको थियो। तपाईँहरूलाई हामी झुकाउन चाहँदैनौँ। वास्तवमा हामीले आत्महत्या गर्न लागेको होइन। हाम्रो एउटा जस्तै मेरो नाम सेरे, शेरमान सिंह बस्नेत, मेरो घर दलचोकी, हामी 5जनाको दलचोकी हो। यहाँको गोर्खाको मेरो सेरे दाई भन्नेले एउटा न्युज निकाल्नु भएको रहेछ। त्यो न्युजलाई हामीले सपोर्ट गर्न खोजेका थियौँ। कारण सपोर्ट गर्नुको कारण के भने उहाँले देशलाई एकदमै माया गर्नुहुन्थ्यो। यो नेताहरूलाई, उहाँहरूलाई जसले नराम्रो काम गर्छ, भ्रष्टाचारीहरूलाई, उहाँहरूलाई एकदमै के भन्छ त्यो
एकदमै माया गर्ने होइन। अनि त्यसपछि त्यो के भयो भन्दा नि यो नेताहरूले सब देश बिगारे, अनि त्यो मेलमिलाप भयो, के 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 भयो भन्दैन।
ए भन्ने त
त्यो अब कथाले मेलमिलाप हुन मागिसक्यो। हामीले आत्महत्या गर्नुपर्ने आवश्यक छैन। कथाले अहिले आत्महत्या चाहिँ हाम्रो मागेको छैन, त्यही भएर हामी चाहिँ अब आत्महत्या गर्दैनौँ। हो कि होइन बञ्चरो?
हो नि त बञ्चरो।
ए भाइ हेर्नुहोस् त, यी आत्महत्या गर्छु भन्ने मान्छे त आत्महत्या नगर्ने पो भएछ नि त।
ए हो र भनेको, तिनीहरू त देशको लागि चाहिने मान्छेहरू हो त, तिनीहरू आत्महत्या नगरेको त राम्रै भयो त।
तिन तारा तित्रिक, अब सबै कुरा मिल्यो। अब त जहाँ पनि मलाई नाति नाति भन्ने च्याप पठाउँदैन होला नि काली बुढी।
त्यसो भनेर त कहाँ हुन्छ र भाइ, यिनीहरूले नाति नजन्माउन्जेलसम्म त म त तँलाई जहाँ भेटे पनि च्याप्प समातेर माया गरिहाल्छु, नाति भन्छु नि। त्यति भन्दा चाहिँ त चाहिँ मर्छस् त, कस्तो बुढो मान्छे कस्तो कुरा छ है बुढो।
ओ तालु हल्दार के हेरेर यो?
हिजो नेताहरूको टाउको फुटाउनु पाएन, आज इँटा फुटाउँछ नि।
त्यहाँ हाम्रो बाउहरूको बिदाबारी भइरहेछ, कहाँनिर हेरौँ उता।
ए म नि छेपारो होइन गयो म 42 स्वास्नीको पोइ म भन्दिस्। अब यसको पनि व्यवस्था भएको, अब हामी यहाँ बसिरहनु उचित छैन।
हो त, त्यही त,
अब हामी पनि आफ्नै बाटो लागौँ चुइ चुइ पारेर।
त्यही त, जहाँ गयो ती व्यवस्था मिल्दैछ। वीरगन्ज गयो त्यहाँ पनि बिहा गरिदेऊ, लमजुङ गयो त्यहाँ पनि बिहा गरिदेऊ, गोर्खा आयो यहाँ पनि भयो। ओहो, तर यो बिहा भएको चाहिँ यसले गर्दा पनि हो है भाइ।
यो मजाको केटो रहेछ क्या चुइ चुइ पारेर, यसले चाहिँ केही गर्छ।
ल
मेरो लमी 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 मेरो
ल ल ल ल अब हामी जाउँ त।
त्यसो ल के अरे अब हामी जाने है
ल
आउन चाहिँ आउनु नि, जाने मात्र होइन, पहिला जस्तो गएपछि गएको गए उतै बिहे गर्छौ। अब 42वटा स्वास्नीका 42वटा छोरा होला नि, तिनीहरूको बिहा गर्दा र मर्छौ तिमी।
हाम्रो बाउ र आमाको फेरि रोमान्टिक सिन चल्दैछ गोर्खामा। यो आमा चाहिँ नक्कली रहेछ है।
होइन, त्यस्तो चिन्ता नलि, अब म जान्छु फेरि आउँछु। ल एकचोटि अँगालो हाल्न त बुढी, काली बुढी,
ल अन्तिमचोटि
मेरो बुढा, मेरो बुढा,
काली बुढी, काली बुढी। ए ल अब हामी जाउँ है त। ल ल ल ल ल ल
ल ल
ल बा,
ए
ल
पहिला आमाले भन्नुहुन्थ्यो खुट्टा ढोक ढोक भनेर, आज चाहिँ मैले साँच्चीकै ढोकिदिएँ।
आछि
ल ल
ल
देखाऊ मेरो छोरो कति बुद्धिमानी छ,
ल हामी जाउँ है त।
सासूको खुट्टा ढोक्ने
भाग्यमानी हुनु, अनि 10 महिनाभित्र छोरो जन्माइहाल्नु।
अनि मेरो चाहिँ नढोक्ने, मेरो नढोक्नु पर्छ।
ल गएँ है त काली बुढी, एकचोटि हाँस्दैन त।
मेरो बुढा,
ऊ हाँस्यो हेर, आमा हाँस्नु चाहिँ राम्रो छ है।
ल बाई बाई।
ल सेरे, अब हामी पनि लाग्ने हो।
सेरे जाउँ है।
ल
तपाईँ चाहिँ बाई नगर्ने?
बाई गर्ने, बाई
सबैजनालाई बाई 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 By.
बाई by. तिन तारा तित्रिक्का।
तीन तारा
नाति चाहियो खित्रिक्क।
सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।